मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र हेर्नु सक्नुहुँदैछ यो गोदावरीको प्लान्टहरू यसरी यतापट्टि चाहिँ फुली पनि रहेको छ, यताको फुलहरू सुकिरहेको छ अनि यसमा पनि कतिवटा फुलहरू सुक्दैछ, कतिवटा चाहिँ फुल्दैछ साथीहरू। तर हामीले यसरी मल्टिफ्लोरालाई फेरि पनि फुलाउन सक्छौँ। त्यसैले गर्दाखेरि यसमा अरू हामीले के के काम गर्नुपर्ने साथीहरू, र मैले कतिवटा काम पनि गर्दैछु, हजुरहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला र च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यसलाई चाहिँ म अब उता लिएर जान्छु साथीहरू, र यसमा म कामहरू गर्दै जान्छु। र यसमा हामीले फेरि पनि दोस्रोचोटि एकदमै राम्रोसँगले फुल फुलाउन सक्छौँ यो मल्टिफ्लोराहरूमा। र मैले पहिला पनि लास्ट इयर पनि हजुरहरूलाई सेयर गरेको थिएँ, मेरो मल्टिफ्लोरामा एकदमै मजाले फेरि फुल फुलिरहेको छ, दोबारा फुल फुलिरहेको छ भनेर। र यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ यो माथिको जति पनि सुकेको फुलहरू छ हेर्नु हुँदैछ नि साथीहरू, यो सुकेको फुलहरूलाई चाहिँ काटेर हटाइदिनुपर्छ। यहाँ चाहिँ मैले यसरी अघि नै हटाइदिइरहेको छु, हेर्नुहोस् त, एउटा सिजरको सहायताले मैले यसको चाहिँ सबै हटाइदिएको छु। यी सबै फुलहरू हटाइदिएँ, सुकेको जति सबै हटाइदिएँ। अनि यसमा चाहिँ यो नयाँ फुलहरू फुलिरहेको छ नि त, मेरोमा अझै पनि फुल्दैछ, हेर्नुहोस् त, यो चाहिँ नयाँ फुलहरू फुलिरहेछ। यसमा एकदमै मजाले कोपिला पनि बनिरहेको छ, हेर्नुहोस् त, यी मसिनो मसिनो कोपिला हजुरहरूले देख्नुहुँदैछ होला। यहाँ यसरी कोपिला पनि बन्दै जाँदैछ, यी नयाँ कोपिलाहरू पनि बन्दै जाँदैछ। अनि यो फुलहरू चाहिँ फेरि फक्रन्छ साथीहरू, यो मजाले फुलहरू फक्रन्छ। र यसको लागि चाहिँ अब हामीले यो गमलालाई यत्तिकै चाहिँ राख्नु भएन। र मेरो गमला चाहिँ के कस्तो छ भनेदेखि हेर्नुहोस्, एकदमै ड्राई छ अनि यसलाई पानी पनि पुगिरहेको छैन, साथै यसलाई मलहरू पनि पुगिरहेको छैन। र यसलाई चाहिँ मलहरू पनि हामीले थप्नुपर्ने हुन्छ। र के के मलहरू म थप्छु हजुरहरूलाई भिडियोमा देखाउँदै जानेछु। र यस्तै गरेर म यो अरू प्लान्टहरूको पनि सुकेको फुलहरू चाहिँ पहिला चाहिँ काटिदिन्छु साथीहरू, त्यसपछि म हजुरहरूलाई भन्नेछु कि के के हामीले यसमा फर्टिलाइजरहरू दिनुपर्ने र कसरी राख्नुपर्ने भनेर। साथीहरू, यसको पनि मैले यो सुकेको पत्ताहरू जति अनि सुकेको फुलहरू जति सबै निकालिदिइसकेको छु। यसको मैले अघि नै निकालेको थिएँ अनि यसमा निकालिदिएको छु अहिले। अनि मैले यो चाहिँ केही दिन अगाडि सेभ गर्नको लागि भनेर राखेको थिएँ काटेर, हेर्न सक्नुहुँदैछ। अनि यसमा पनि यो जति पनि नयाँ सानो सानो योहरू पलाउँदैछ नि हाँगा, हेर्नुहोस् त, यसमा पनि यसरी कोपिला छ। र यो मल्टिफ्लोरामा चाहिँ यसरी कोपिलाहरू बनिहाल्छ साथीहरू, हेर्न सक्नुहुँदैछ। यसमा पनि एकदमै यो सानो सानो जति पनि आइरहेछ सबैमा यसरी कोपिला बनिरहेछ। र अब यसलाई चाहिँ हामीले फर्टिलाइजर दिनुपर्छ। फर्टिलाइजर दिएन भने चाहिँ फेरि यसमा खानेकुरो पाउँदैन यो प्लान्टहरूले, र ग्रोथ पनि राम्रो हुँदैन अनि फ्लावरिङ पनि राम्रो हुँदैन। र अब चाहिँ म यसलाई फर्टिलाइजर दिन्छु। अनि फर्टिलाइजर दिनु अघि चाहिँ अब यसमा यसरी सुकेको पत्ताहरू छ नि त, फेदफेदमा हेर्नुहोस् त, यसरी सुकेको पत्ताहरू छ। र यो चाहिँ सबै यसरी हातले नै निकालिदिँदा हुन्छ, यसरी हामीले यसरी हल्लाएर निकालिदिँदा हुन्छ साथीहरू। यो सबै हटाइदिनुपर्छ, यस्तोले चाहिँ फङ्गसहरू लाग्छ साथीहरू। यो पानीहरू दिनुपर्छ। अब हामी पानी दिएन भने त फेरि प्लान्टहरू सुक्दै जान्छ झन्। अनि पानी दिँदाखेरि चाहिँ यो सुकेको पत्ताहरूमा लागेर यसैबाट फङ्गस लाग्ने गर्दछ। र यो फङ्गसहरूको नलागोस् भनेर यो सुकेको पत्ता सबै यसरी हटाइदिनुपर्छ। हेर्न सक्नुहुँदैछ, मैले यसरी हातले हटाइदिइरहेको छु र हजुरहरूले पनि सबै यसरी हटाइदिनुहोस् होला यो पत्ताहरू चाहिँ। अनि यसलाई चाहिँ अब हामीले फेरि यो माटो एकदमै मेरो यो माटोहरू हेर्न सक्नुहुँदैछ, कति दिनबाट पानी पनि यसलाई दिएको थिइनँ र यसरी पानी पनि नपाएर यो सुक्खा भइरहेछ। र यस्तो सुक्खामा चाहिँ अब हामीले फर्टिलाइजर दिएर चाहिँ त्यस्तो राम्रो काम गर्दैन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ यो सुक्खा मात्र नभएर टाइट छ माटो, हेर्नुहोस् यस्तो टाइट भइरहेछ। त्यसैले यसलाई चाहिँ म हल्का गुडाइ गरिदिन्छु साथीहरू, र हजुरहरूले पनि यसलाई हल्का गुडाइ गरिदिनुहोस् होला। र हामीले फर्टिलाइजर दिनु अघि चाहिँ यसरी यो माटो चाहिँ चलाइदिनु एकदमै जरुरी हुन्छ। हेर्नुहोस् यहाँ यो माटोहरू चलाइदिनुहोस् होला, यसरी झारहरू पलाएको छ भने निकालिदिनुहोस्। अनि यो माटोलाई चाहिँ यसरी हल्का एक माथि माथिको चाहिँ एक लेयर चाहिँ यसरी चलाइदिनुपर्छ। हेर्नुहोस् यसरी एकदमै भित्रसम्म जरा चोडिने गरी चाहिँ होइन साथीहरू, तर यसरी माथि माथि चाहिँ हामीले एक लेयर चाहिँ चलाइदिनुपर्छ यसरी माटो। ल यो मैले माटो यसरी मजाले चलाएर अब माटो लुज भयो, अघि कति चाम्रो थियो अहिले एकदमै लुज भयो माटो, हेर्नुहोस्। र अब यसमा चाहिँ हामीले फर्टिलाइजर दिन सक्छौँ। यो जराहरू पनि अलिकति निस्केछ। र अब यसमा चाहिँ हामी फर्टिलाइजर दिन सक्छौँ साथीहरू। र फर्टिलाइजर चाहिँ म यसमा के दिन्छु भनेदेखि अर्ग्यानिक पनि दिन्छु अनि केमिकल पनि मिक्स गरेर दिन्छु साथीहरू। र म फर्टिलाइजर रेडी गर्छु र हजुरहरूलाई म देखाउँछु कुन कुन फर्टिलाइजर म दिँदैछु भनेर।
फर्टिलाइजर दिनको लागि चाहिँ मैले एउटा यो प्लेट लिएको छु, हेर्न सक्नुहुँदैछ। र यहाँ चाहिँ मैले यो मेरो अर्ग्यानिक फर्टिलाइजर मैले घरैमा तयार पारेको, हजुरहरूलाई पहिला पनि मैले सेयर गरेको थिएँ यो फर्टिलाइजर कसरी बनाउने घरमा भनेर। अनि यो यहाँ हेर्नु सक्नुहुँदैछ, यो चाहिँ मेरो यसमा चाहिँ यो कालो कालो देख्नुहुँदैछ जति पनि यो छ, अनि यसमा सेतो सेतो देख्नुहुँदैछ। यो सेतो सेतो जति पनि छ यो चाहिँ क्याल्सियमको काम गर्छ हाम्रो प्लान्टहरूको लागि। र यो चाहिँ मैले अन्डाको खोस्टाबाट बनाएको हेर्नु सक्नुहुँदैछ। अनि यो कालो कालो दाना देख्नुहुँदैछ, दाना भन्दा पनि यो चाहिँ एकदमै मिक्स छ। र यो कालो कालो जति पनि छ यो चाहिँ चियापत्ती, अनि यसमा छ जुन चाहिँ हामीले केरा खाएर सुकाएर राखेको केराको छिल्का, जसले गर्दा पोट्यासियमको काम गर्छ हाम्रो प्लान्टहरूलाई। र पोट्यासियमले चाहिँ फुलहरू फुलाउनुमा एकदमै राम्रो गर्छ। र यसमा यो कालो कालो चियापत्तीको दानाले चाहिँ यसलाई नाइट्रोजनको काम गर्छ साथीहरू। र यसमा नाइट्रोजन पनि छ, फस्फोरस पनि छ, अनि क्याल्सियम पनि छ। र यो चाहिँ मैले अर्ग्यानिक घरैमा बनाएको फर्टिलाइजर हो। अनि यो सँगै म केमिकल फर्टिलाइजर पनि मिक्स गर्नेछु। र यो चाहिँ मेरो केमिकल फर्टिलाइजर साथीहरू हेर्न सक्नुहुँदैछ। यो चाहिँ म हेर्न सक्नुहुँदैछ, यो चाहिँ म यति निकालिरहेको छु। यो चाहिँ मेरो यो सबै प्लान्टहरूलाई दिन्छु। यसमा मेरो 5वटा प्लान्ट छ साथीहरू, 5वटा प्लान्टलाई मैले यति मिक्स गरेर दिन गइरहेको छु। हेर्नुहोस्, यो चाहिँ केमिकल एकदमै यो हाम्रो प्लान्टहरूको लागि राम्रो हुन्छ। र यो चाहिँ डिएपीको दाना हो र यो डिएपी पनि म यसैमा राखेको छु, हेर्न सक्नुहुँदैछ। यो डिएपी छ अनि यहाँनिर मेरो यो अर्ग्यानिक फर्टिलाइजर घरैमा बनाएको फर्टिलाइजर, र यो दुवैवटा फर्टिलाइजरलाई चाहिँ म एकदमै मजाले मिक्स गरिदिनेछु यसरी। हेर्न सक्नुहुँदैछ, यो सबै मैले मिक्स गरिदिइसकेँ। र यो चाहिँ अब मेरो यो प्लान्टहरूलाई दिनेछु साथीहरू। र यो प्लान्टहरूलाई दिँदा चाहिँ यो प्लान्टहरूको यो माटोलाई हल्का यसरी साइड गरेर अनि यसलाई चाहिँ यति हेर्नुहोस्, धेरै होइन, यसमा डिएपी पनि छ, त्यसैले गर्दाखेरि यतापट्टि दिएँ। अनि अब फेरि यो साइडमा पनि दिनेछु। यसरी वरिपरि चाहिँ हामीले यसरी लगाइदिनुपर्छ साथीहरू, हेर्न सक्नुहुँदैछ। र यसरी यो फर्टिलाइजर मैले दिइरहेछु, यता पनि दिइरहेछु। र यो फर्टिलाइजर मैले यसरी हेर्न सक्नुहुँदैछ, मैले वरिपरि यो मेरो प्लान्टलाई दिइरहेको छु साथीहरू। र यसरी हामीले फर्टिलाइजर दिएर यसलाई मजाले पानी दिएर राख्यौँ भनेदेखि यो जति पनि सानो सानो नयाँ मुनाहरू पलाउँदैछ त्यसमा पनि फुलहरू फुल्छ। अनि जति पनि यो सानो सानो कोपिलाहरू हजुरहरूले देख्नुहुँदैछ, जति पनि हजुरहरूको प्लान्टहरूमा सानो सानो कोपिलाहरू लागेको छ साथीहरू, त्यो सबै प्लान्टहरूबाट चाहिँ त्यो फुलहरू बनिन्छ साथीहरू। त्यो कोपिलाहरू एकदमै मजाले फुल बनिन्छ। र यो मेरो फुलहरू फुल्दैछ पनि हेर्नु सक्नुहुँदैछ, यो फुलहरू सबै नयाँ फुलहरू फुलिरहेको छ है। र यो पुरानो फुलहरू हटाइदिँदै जानुपर्छ हामी, अनि नयाँ फुलहरूलाई चाहिँ यसरी हामीले बढ्न दिनुपर्छ। र यो कोपिलाहरू सबै फुल्दै फुल फुल्छ साथीहरू। र यसरी मेरो यो प्लान्टहरूमा मेरो एकदमै धेरै कोपिलाहरू लागिरहेछ। र यसरी हामीले मल्टिफ्लोरालाई दोबारा फेरि फुलहरू फुलाउन सक्छौँ। र यो प्लान्ट चाहिँ मैले केही दिन अघि काटेको थिएँ र यसको चाहिँ निकै अग्लो अग्लो हाँगाहरू थियो, त्यसलाई मैले यसरी एकदमै होचो गरेर प्रुनिङ गरिदिएको थिएँ। तर यसबाट सानो सानो यसरी जति पनि यो पौलाहरू पलाउँदैछ साथीहरू, नयाँ पौला, यसमा सबैमा यसरी कोपिला बनिँदैछ। र यसलाई पनि मैले यो माटो चाहिँ मैले पहिला नै हल्का चलाइदिएको थिएँ र यसमा मैले पानीहरू पनि दिइरहेको छु र यो अलिक चिसो पनि छ। र यसलाई पनि म फर्टिलाइजर दिन्छु। जब मैले यसमा प्रुनिङहरू गरेको थिएँ त्यति बेला चाहिँ मैले फर्टिलाइजर दिएको थिइनँ र यसलाई पनि म यसरी यो फर्टिलाइजर लगाइदिनेछु। हेर्नु सक्नुहुँदैछ। र यो चाहिँ मैले साइडमा लगाएको छु किनभने यसमा डिएपीको दाना पनि छ र डिएपी चाहिँ मैले फेदमा, प्लान्टको फेदमा पर्ने गरी नदिएर साइडमा दिइरहेको छु र हेर्नु सक्नुहुँदैछ। अब यसमा म हजुरहरूलाई पछि यसमा फुल फुलिसकेपछि म हजुरहरूलाई रिजल्ट देखाउने छु। र सबै यो जति पनि हाँगाहरू पलाइरहेको छ सबैमा कोपिला बनिँदै आउँदैछ साथीहरू। हजुरहरूले देख्नु सक्नुहुन्छ होला, एकदमै सानो सानो कोपिला छ, देख्नु सक्नुहुन्छ हुँदैन। र यसरी हामीले मल्टिफ्लोरामा फेरि दोबारा फुल फुलाउन सक्छौँ या भनौँ गोदावरीलाई नै फेरि हामीले दोबारा फुल फुलाउन सक्छौँ। सबै गोदावरीहरूमा यसरी जति पनि सानो सानोमा फुल फुल्ने गोदावरीहरू हुन्छ यसमा चाहिँ यसरी हामीले दोस्रोचोटि फेरि फुलहरू फुलाउन सक्छौँ। र मेरो लास्ट इयर पनि एकदमै राम्रोसँगले फुल फुलेको थियो साथीहरू र यो पालि पनि फेरि फुल फुल्ने छ।
र मेरो अरू बाँकी रहेको यो प्लान्टहरू छ, अब यो प्लान्टहरूलाई पनि म सबै यसरी नै गुडाइ गरेर फर्टिलाइजर दिनेछु। र हजुरहरूको पनि गोदावरीको प्लान्टहरू छ र हजुरहरूले फ्याँकिहाल्नु भएको छैन भने चाहिँ यसरी म फेरि केयर गर्नुहोस् र फेरि फुलहरू फुलाउन सक्नुहुन्छ। अनि फङ्गसहरू लाग्दैछ भनेदेखि चाहिँ साथीहरू त्यसलाई फङ्गिसाइड अलिकति हाफ चम्ची घोलेर चाहिँ पानीमा मिक्स गरेर आफ्नो प्लान्टलाई दिन सक्नुहुन्छ। मेरो पनि यो त्यस्तो त्यस्तै भएछ। यो सेतो सेतो यसरी यो सेतो सेतो यस्तो हुँदैछ भने चाहिँ यो फङ्गस पनि लाग्दै गरेको हो र फङ्गसले चाहिँ प्लान्ट खराब हुन्छ। हेर्नु सक्नुहुँदैछ यसमा त्यस्तै हुँदै रहेछ मेरो। र यस्तो छ भने चाहिँ यसमा फङ्गिसाइडको हामीले पानी घोलेर लगाइदिनुपर्छ साथीहरू। र मैले अहिले चाहिँ ल्याएको छुइनँ यहाँ फङ्गिसाइड र म यसमा पानी घोलेर चाहिँ हालिदिनेछु। र अहिले चाहिँ म यो फर्टिलाइजर लगाइदिनेछु मेरो यो प्लान्टलाई। र यसरी मैले साइडमा लगाइदिइरहेको छु, हेर्न सक्नुहुँदैछ। र यो प्लान्टमा पनि एकदमै धेरै मेरो कोपिलाहरू बनिरहेको छ र यसमा चाहिँ एकदमै धेरै कोपिलाहरू छ यो फुल्नको लागि बाँकी। र यसरी हामीले सुकिसकेको फुलहरूलाई हटाइदिँदै गयौँ र यो सानो सानो कोपिलाहरूलाई बढ्नु दियौँ भने चाहिँ यसमा फेरि फुलहरू फुलाउन सक्छौँ साथीहरू। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र मेरो च्यानलमा हजुरहरू जोड्नु भएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर जोड्नुहोस् होला। र भिडियोहरू मन परे आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। Happy gardening.